फेरि दिन्छु नि तन्काएर।
होइन, गुरु भनेको सुन्नुभयो कि क्या गुरुजी? किन रिसाउनु?
त्यही त हो, साँच्चै प्रकाशजीले गुरु भन्दाखेरि गुरु भने हिँड्नुभयो क्या हो, एकैछिन अहिले पड्काइदिन्छु नि गुरु भन्दाखेरि भन्छ। म त सम्मान गुरु भनेको त सम्मान गरेर भनेको थिएँ, उहाँले चाहिँ मलाई लाग्छ गुरु भने सुन्नुभयो क्या हो।
सम्बोधन गर्ने बेलामा राम्रोसँग गर्न पर्यो।
ल भन्नुहोस् न त, के भनेर सम्बोधन गर्ने?
डाक्टर तान्त्रिक झाँक्री गुरु प्रकाश भुजेल धर्मगुरु ना धेरै लामो।
मल्लास ख्याल ख्यालमा आफ्नो काम गर खुलुखुलु।
नमस्कार सबैजनालाई, welcome back to my channel and यो रियाक्सन भिडियोमा अहिले म रियाक्सन गरिरहेको भिडियो चाहिँ डिआर प्रकाश भुजेलजीको रहेको छ। भिडियो एकदमै रमाइलो छ, इन्टरटेनिङ छ र मुड फ्रेस गराउने खालको छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यो भिडियोको क्रेडिट चाहिँ जलन ब्रोलाई जान्छ। के let's watch the video. ल झ्याप्प लाएर भिडियो चाहिँ एकदम रमाइलो छ, भिडियो चाहिँ अन्तिमसम्म हेर्नुपर्छ है त। Let's go.
कडा शाब्दिक चेतावनी।
राधे राधे गुरुजी। गुरु।
के को गुरु अहिले फेरि दिन्छु नि तन्काएर।
होइन, गुरु भनेको सुन्नुभयो कि क्या गुरुजी? किन रिसाउनु?
त्यही त हो, साँच्चै प्रकाशजीले गुरु भन्दाखेरि गुरु भने हिँड्नुभयो क्या हो, एकैछिन अहिले पड्काइदिन्छु नि गुरु भन्दाखेरि भन्छ। म त सम्मान गुरु भनेको त सम्मान गरेर भनेको थिएँ, उहाँले चाहिँ मलाई लाग्छ गुरु भने सुन्नुभयो क्या हो।
सम्बोधन गर्ने बेलामा राम्रोसँग गर्न पर्यो।
ल भन्नुहोस् न त, के भनेर सम्बोधन गर्ने?
डाक्टर तान्त्रिक झाँक्री गुरु प्रकाश भुजेल धर्मगुरु ना धेरै लामो नाम छ।
गुरु अनि यति लामो नाम
होइन, यो लाम त धेरै लामो छ, मलाई त याद भएन। डाक्टर धार्मिक तान्त्रिक गुरु धर्म गुरु प्रकाश भुजेललाई मलाई पनि याद भएन यार, नाम चाहिँ धेरै लामो रहेछ है।
भन्न अप्ठ्यारो हुँदैन?
हो, अब तपाईँलाई जे सजिलो लाग्छ त्यही भन्नु।
म त वन झाँक्री भन्छु।
ए हेरेर फेसबुकमा देख्नु
अनि के भन्ने त?
होइन, जलन ब्रोले भिडियोहरू चाहिँ एकदम इन्टरटेनिङ बनाउँछ क्या यसलाई। म त वन झाँक्री भन्छु, वन झाँक्री चाहिँ भन्ने हुँदैन।
अगाडि के ल्याएको छ? डिआर ल्याएको छ?
डिआर
बिहारको मिटिङ चाहिँ ढ्याङ्ग्रोको राजा।
हो, डिआर भनेको डक्टर त हुँदैन,
बिहार होइन, पछाडिबाट कसले बोल्यो? बिहार भनेको चाहिँ ढ्याङ्ग्रोको राजा अरे। हो त, हुन सक्छ।
ढ्याङ्ग्रोको राज्य हुनुपर्छ।
अलिकति विचार गरेर बोल्नु।
अनि हजुर खास के हो त? अहिले म मोडल हो भन्नुहुन्छ,
मोडल त हो त, मोडल झाँक्री।
मार्शल आर्ट पनि खेल्नु हुँदो रहेछ, खेलाडी पनि होला, पहिला खलासी पनि हुनुहुन्थ्यो अरे, डक्टर पनि हो भन्नुहुन्छ फेरि।
म डक्टरै हो।
हजुरको इन्सपिरेसन चाहिँ डक्टर जोनी सिन्स नै हुनुपर्छ।
मेरी आमाले
डाक्टर जनिसी, डाक्टर जनिसी होइन, तर प्रकाश भुजेल पहिला मार्सल आर्ट चाहिँ खेलाएर चाहिँ मैले कता हो फोटोहरू देखिरहेको थिएँ क्या, मार्सल आर्ट चाहिँ खेलायो भने चाहिँ बडीहरू हेर्दाखेरि फिट छ नि त। जोनी सिन्स
अहिलेसम्म कुनै छोरो डक्टर बनेको देखेन, आज प्रकाश भुजेल डक्टर बनेको देखाइदियो। ल आमा
छोरा भनेको उहाँ जस्तो हुनुपर्छ।
हो, छोरा भनेको चाहिँ प्रकाश भुजेल सर जस्तो हुनुपर्छ। अब केही नगरिकन अब डाक्टर भएर देखाएको हुन्छ होइन। यो त अचम्म भयो भने त अब केही गरे छैन, अब डाक्टर भइदियो भने
डाक्टर साहब, अस्ति नेपाली ब्रोलाई एसएलसीको फुल फर्म सोध्दै हुनुहुन्थ्यो,
एसएलसी को फुल फर्म भन्नु त,
ल हजुरले चाहिँ पिएचडीको फुल फर्म भनिदिनुहोस् त अब।
पिएचडी को फुल फर्म।
हजुर,
यस्ता पिएचडी सिएचडी अब हामीलाई त्यो नजाने गाउँको बाटै नसोध्नु।
अनि पिएचडी नगरेर डक्टर कसरी
सही। नजाने गाउँको उखान चाहिँ नजाने गाउँको चाहिँ बाटै नसोध्नु भन्छ नि, त्यस्तै हो। पिएचडी थाहा छैन, अब पढायो भने पढायो भए पो थाहा हुने, मलाई पनि थाहा छैन है फेरि। नेपाली प्रोलाई एसएलसी फुल पनि
पाउनुभयो अगाडि?
प्रकाश भुजेलले पिएचडी गर्नुपर्छ त।
थाहा हुन्छ नि।
कुनै त के हो यसको बारेमा यसो भनिदिनु त।
एकाडेमिक क्वालिफिकेसन बनाएर पिएचडी गर्ने एउटा कुरा भयो, एमबिबिएस एमडी गर्ने अर्को कुरा भयो। अर्को चाहिँ के भने अनररी डक्टरेट हुन्छ।
ठिक है,
शेरबहादुर देउवालाई पनि डक्टरेट दिएको छ।
समझ गया।
केपी शर्मा ओलीलाई राजनीतिक शास्त्रमा 3-4वटा युनिभर्सिटीले डक्टरेट दिएको छ।
ए, अनि हजुरले चाहिँ के गरेर अनररी डक्टरेट पाउनुभयो त?
झारफुक गरेर मान्छेलाई निको पारे हो र अन्तर्राष्ट्रियले मलाई अवार्ड प्रदान गरे।
अनररी डक्टर पाउँछ भने
यो झारफुक गरेर अनि गरेर अन्तर्राष्ट्रिय स्तरको खै अब हुन सक्छ, अब बुझिया छैन। झारफुक गरेर
त्यो रिकग्नाइज्ड युनिभर्सिटीबाट पाउँछ, इन्स्टिट्युटले दिन सक्दैन।
फोन
अनि उहाँलाई चाहिँ कुन युनिभर्सिटीले दिएछ?
भारतको Institute of Entrepreneurs and Management Studies IEMS भारतको कुनै पनि सरकारी निकायबाट मान्यता दिएको भनेर कहीँ पनि लेखिएको छैन।
यो मात्र होइन, आइएमएस को नाममा अनररी डक्टरेट वितरणको एडभर्टिजमेन्ट गरेर लिनुहोस् भनेर खुलाम नोटिस गर्ने गरिएको। त्यस्तो पनि छ भ्यालिडिटी पैसाको बदलामा पाइने डिग्री।
इन्डियामा नाङ्ला पसल जस्ता सटर राखेर बस्नेहरू छन्, त्यहाँ 2-4 लाख खर्च गरेर किनेपछि अब दिइहाल्छ।
किनेर पाउने हो भने धनीबडीका छोराछोरी
किनेर, अब किनेर त पाइँदैन अब, तर अब यसो अब घुसुस खाएर चाहिँ पाउँछ कि खै मैले नि सुने, अब कता हो के त के कुरा बुझ्नै सकिँदैन।
लाखौँटा अवार्ड पाउँथे होला।
नकिने भए त्यो अवार्ड कसले दिनुभयो गुरुजी भनिदिनुहोस् त।
त्यही त, नकिने भए चाहिँ अवार्ड चाहिँ कसरी पाउनु भयो त गुरुजीले भन्ने पऱ्यो।
इन्डियाकै सरकारको प्रतिनिधित्व गरेर को आउनु भएको?
ए भनेपछि इन्डियाको सरकारले हजुरलाई अवार्ड दिएर सम्मान गर्यो।
तपाईँले प्रकाश भुजेलले जस्तै गरेर डाक्टर लाउँछु भनेर भनिराख्नु
इन्डियाको सरकारले पो हो। खै होला, राम्रै कुरा हो अब सरकारको
मलाई चाहिँ स्वयं नरेन्द्र मोदी चाहिँ आउँदै हुनुहुन्छ फागुनमा। नरेन्द्र मोदी आउनु भएन भने
कस्तै मिलाएछ
आदित्यनाथले चाहिँ दिने घोषणा गर्नु भएको छ।
स्वयं नरेन्द्र मोदी आउँदै हुनुहुन्छ अरे। केपी ओलीसम्म भने भए अलिक विश्वास गर्थे कि?
यो
फेक अवार्ड
केपी बा यता ढ्याङ्ग्रो ठोक्दैछ नि, अब केपी बा कताबाट विश्वास गर्नु हो बा।
हजुर तमासा देखायो भन्दैछन् सबले।
डकुमेन्टै फेक हुन सक्छ, एकचोटि चेक गर्नुहोस् न।
चेक गर्ने ल भन्नुहोस् ल।
प्रकाश नामै प्रकाश भन्दैछु।
अनि यहाँ त नाम प्रकेश छ त।
प्रकाश भुजेलको हातमा रहेको यो प्रमाणपत्र बाग बजारमा
पर्केश ए हो रहेछ है, ल स्पेलिङ चाहिँ गल्ती भएछ, PARKSH हुनुपर्ने PARKESS रहेछ ल, पर्केश भएछ, कसो पड्के भएन यार।
रहेको एउटा इन्स्टिच्युटले बनाइदिएको प्रमाणपत्रभन्दा केही फरक छैन।
बात सही है।
अझै मोदी आउनु भने त्योभन्दा ठुलो अपराध छ।
अब अरू अवार्ड ल्याउने हो भने गुरुजी राम्रो ग्राफिक डिजाइनरलाई भन्नु होला, प्रकाशलाई प्रकेश लेख्नु भएन क्या। अनि गुरु त्यो अवार्डलाई कति भयो यस्तो मूल्य भन्नु मिल्छ?
यसको मूल्य कति पर्छ म ठ्याक्कै देखाइदिइहाल्छु होइन।
देखाउनु त।
डलरमा हो, लगभग 4 जनाले रोजेको थियो, मैले उडाइदिएको इन्डियाबाट चाहिँ।
+2 पढेको विषयले
चारजनाले रोजेको थिए अरे, हाम्रो प्रकाश भुजेलजीले चाहिँ उडाइदिनु भएछ। मान्छेले कडा प्रसाद झारफुक गरेर उडाइदिनु भयो, अन्तर मान्छे थियो गरेर उडाइदिनु भयो क्या।
मान्छे जनावरलाई पुनर्जीवित पार्ने औषधि निकाल्ने।
4 सेकेन्ड जति खुट्टा हलचल पनि
जम्मा 4 क्लास पढेको हजुरले चाहिँ डक्टरेट पाउने अचम्म छ।
विजय साई
के भन्न चाहनुहुन्छ भन्नुहोस् त?
डक्टरहरूलाई केही थाहा छैन भाइहरू, भाइहरू डक्टर सक्टर पढ्न छोड्दे। मलाई केही थाहा छैन, यदि तिमीहरू मुजी डक्टर पढ्दैछस् भने जा मुजी डक्टर पढ।
फेरि डक्टर होइन
त्यो चाहिँ साकारको उयसमा साकारको बोलीमा विजय साई पो देख्छु त म, विजय साईको टाउको जोड्या हो।
म चाहिँ डक्टर चाहिँ होइन, म झाँक्रीको बास मान अर्थ मात्र।
हस्पिटलको डाक्टर होइन, माताको डाक्टर मात्रै हो भन्ने। अनि
तर उहाँ अब हस्पिटलको डाक्टर होइन, अब झाँक्रीहरूको चाहिँ डाक्टर हो। ठिकै पनि हो, अब झाँक्रीहरूको डाक्टर।
चाहिँ के गरेको त गुरु यार, कन्फ्युज नपार्नु न। हजुर साँच्चीकै उपचार गर्ने डाक्टर हो र होइन?
प्रेसरको नाप्नेले अनि मान्छे नापेको थियो भनेर त डक्टरको त्यही त हो। तर म
Wait a minute, who are you? अब प्रेसर नाप्नेलाई पनि अब डाक्टर भने त्यही त हो भनेर गएर हुन्छ।
हस्पिटलको डक्टर होइन, म 4 क्लास पढेको मान्छे। झाँक्रीमा मैले पिएचडी गरेँ हो।
ढ्याङ्ग्रो ठटाउँदै ठटाउँदै के दिमाग सड्क्यो क्या?
त्यही त गुरुजी के बोलेको र
त्यही त हो, ढ्याङ्ग्रो ठटाउँदा ठटाउँदै अब झाँक्रीमा पिएचडी गरे भन्ने हुन्छ। अब खै अब के भन्ने,
सिकाएर बोल्दैछ क्या हो भन्दैछन् कमेन्टमा सबले।
कमेन्टको पछाडि दौडिने होइन नि त। प्रकाश भुजेल कहाँबाट कहाँ पुगिसक्यो तिनीहरूलाई थाहा नै छैन।
कति लाखको चस्मा लगाउनुहुन्छ भन्नुहोस् त।
छैन छैन, यो कुरो चाहिँ हो प्रकाश भुजेल कहाँबाट कहाँ पुग्छ, अहिले कहाँबाट कहाँ पुगिसक्यो। अहिले सुरु सुरुको इन्टरभ्यू हेर्दा थाहा हुन्छ। यसो इन्टरभ्यू दिए हुन्थ्यो त्यत्तिकै झाँक्री बा भनेर झाँक्री गुरु भनेर कति फेमस छन् अहिले।
1,38,000को चस्मा पर्यो। नेपालमा प्रकाश भुजेलकै महँगो चस्मा हो, यो कुरा चाहिँ ढुक्क हुनु। 45 लाखको चस्मा रोडमा हिँड्न पाएन डाक्टर साहब नमस्कार भन्नु।
हुन त गाउँमा गयो भने एउटा अहेबगा पनि डाक्टर बन्छन्।
तर वास्तविकमा झाँक्री चाहिँ डक्टर हो।
झाँक्री त झाँक्री भने कसरी डाक्टर हुनसक्छ? उहाँले त भएको नभएको सबै रोगको उपचार गर्नुहुन्छ।
काम्ने, धराउने, बौलाउने, छटपटाउने, प्रेसर, सुगर, थाइरोइड, यी सबै रोगको म उपचार गर्न सक्छु।
उपचार त धेरैकै गर्दो रहेछ नि त, सक्छन् त अब खै अब गरे छैनन्, अब काम्ने थाक्ने। तर धामीहरूले पनि गाउँको यसो भूत प्रेत चाहिँ अब धामीहरूले पनि अब यसो केही लागे त हनमन गर्दाखेरि अब हुन्छ भन्छन् पहिला पनि।
उपचार चाहिँ यसरी गर्नुहुन्छ है।
होइन यो कहाँको रहेछ यार फेरि यार, के हो धामी त अनि पुरा अनि
मसान लागेकाहरू काम्ने खेर्नेहरू आउँछन्, सबजना ठिक भइराखेका छन्।
त्यही त धामी झाँक्रीले निको पार्न सक्ने भने भूत प्रेत मसान लागेकाहरूलाई मात्रै हो, त्यो पनि यदि रहेछ भने।
यति कुरा याद गर्नु, देवी देवता छ।
यो चाहिँ सुरु सुरुमा इन्टरभ्यू दिँदाखेरि है प्रकाश भुजेल सुरु सुरुमा, तर बडी त फिट छ, मार्शल
हेला
तर उहाँले त डक्टरले जस्तो उपचार गर्नु हुँदो रहेछ यार।
खेलै मान्छे रहेछ।
मैले त हिँड्न नसक्नेलाई हिँडाइदिएको छु, कान सुन्न नसक्नेलाई सुनाइदिएको छु।
कान नसुन्नेहरूको उपचारलाई कसरी गर्नुहुन्छ गुरु?
कान नसुन्नेहरूको उपचार गरे यार, कानमा शङ्ख पो बजाइदिएर रहेछ त बुढाले त, अनि कानमै लगेर फेरि बिचरा के जाम परेको थियो होला, कुलो कुलो त्यो ढुवाङमा जाम परे जस्तो गरेर कानमा गएर शङ्ख बजाइदिएपछि नखोल्ने कुरा हुन्छ।
एकजना डाक्टरलाई धामी झाँक्रीले
कानबाट कम कानमै सङ्गे फुकेपछि त अनि खुनाइहाल्छ नि यार।
नाममा मुख पोलिरहेको थिएँ, यो सवालको उपचार चाहिँ नगर्नु होला है फेरि।
को हो फेरि?
धामी झाँक्रीले मेरो यस्तो गरिदिएको छ, म बोल्न नसक्ने बनाएको छ। झाँक्रीले देश खाइसकेको छ।
खाइसके। नेपालमा दिन भनेको धामी झाँक्री र बाबाहरू मात्रै छ।
यस्तो बाबाहरू हेर्नु त दुईटा।
हो, हाम्रो नेपालमा अहिले दिन भनेको त्यही हो, झाँक्री धामी झाँक्री बाबाहरूकै छ दिन चाहिँ, उनीहरूकै छ दिन, दिन उनीहरूले खाएको छ, जिन्दगी उनीहरूकै छ। अघोरी बाबा,
नमस्कार हजुर।
नमस्कार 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 गर्नु
बाबाजी के हो? नमस्कार गर्नुहोस् न। उहाँको चिन्नु भएन?
अघोरी बाबा। तर अघोरी बाबा मलाई राम्रै लाग्छ इन्टरटेनको लागि चाहिँ। बुढाले बोल्दा पनि ह्या यस्तो जायो त ए इङ्ग्लिस फिङ्ग्लिस पनि हानिदिन्छु भन्थ्यो नि बुढाले। तर अघोरी बाबा राम्रै छ इन्टरटेनिङ।
के भन्न लाग्यो तोर्पे?
डक्टर भन्दा पनि महाडक्टर भएको छु।
जाला भत्ता जथाभावी बोल्दो रहेछ यो।
स्याला भत्ता अघोरी बाबाको पनि बोली चाहिँ खतरा छ क्या, स्याला भत्ता बुढाले कडा दिन्छ।
खोज्छ यसको लाइफ ड्यामेज होस् चाहिँ गर्ला फेरि।
के हो अब?
लाइफ ड्यामेज, लाइफ
हेप्ने काम नगर्नु भनेको।
के गर्छ
यही बजेर टाउकोमा आँटुवा,
करङ धेरैको भाँचेको छु, टाउको फुटाइदिएको छु, तेरो पनि टाउको
यो लाइफ ड्यामेज भन्ने थिएको त सायद अघोरी बाबाले बोलेको थिए कि अब हो, लाइफ ड्यामेज भनेर बोलेको थियो नि।
फुटाइदिउँला।
तेरो टाउको एउटा भोत्ला पनि हालिँदैन। ल
त्यसलाई सुँगेर हिँड्ने चम्किला लाउनु नपरोस्।
लिएर आऊ नेपालका कस्ता कस्ता मै हुँ भन्ने डर।
तपाईँले मेरो केटाहरू खुकुरी हान्न आउँछ, के गर्नुहुन्छ?
सागर
त्यहीले पनि खुर्ती नलाए हुन्छ। अड्डा नआउँदैछ मेरो केटाहरू। छोरे यस्ता
कट्टा आना आउँदैछ मेरो केटाहरू। सागरको यो पहिलो पहिलो भिडियो, यो भिडियो चाहिँ सागरले कट्टा
लिएर निक्ल सबैले मलाई जहाँ ठाउँको ठाउँमा हानिदिनु हो भने जहाँ भेट्यो त्यहीँ हानिदिन्छु।
खुकुरी हान्ने सम्झिने पानी सम्किने भाइ। छोएर देखाउन यार, छोएर देखाउन।
रेस्लिङ ले हो।
सम्बन्धी न्युज हेर्नको लागि वान न्युज गर्न सक्नुहुन्छ।
मेरो माइन्डमा हुन्छ छक्का हान्ने।
दया नसोच्नु होला यो।
It's me भन्दैछु।
Are you sure about that?
5 lakh दिन्छु तपाईँलाई दिन्छु।
Are you sure about that?
लागेन भने
मैले ट्राई गर्नु पऱ्यो, भिजा लाग्यो भने भिजा जाने लागेन भने 5 लाख पाइहालिन्छ।
5 lakh I will give you.
ल गुरु, मेरो पनि लगाइदिनु पऱ्यो अब।
हँ, 5 लाख दिन्छु भन्छ त बुढाले त, के भिसा लागेन भिसा लागेन, के थो मन्त्र झाँक्री देखाएर जोखना देखाएर भिसा लानु भने के भने हो?
मेरो भिजा त स्योर लाग्यो होला है।
हुने कुरा गर्नुपर्छ नि।
त्यसै 5 लाख दिन सक्नुहुन्छ?
लु 5 लाख उहाँले जोखना हेरेर चाहिँ भिसा लाग्ने भने हो त्यो। अब जोखना हेरेर भिसा लाग्ने भए त किन यस्तो हुन्थ्यो?
मासी औँलामा पोथी भएका व्यक्तिहरूको के हुन्छ?
को फेरि?
तपाईँलाई के चाहियो?
यदि कसैले बच्चा पाउनु छ भने उहाँलाई सम्पर्क गरे हुन्छ है।
छोरा चाहियो, छोरी चाहियो?
छोराछोरी चाहिँ कसरी पाउने बनाइदिनुहुन्छ?
4-5 जनाले बच्चा राम्रा राम्रा ल्याएर हेर्नुहोस् त गुरु, तपाईँले गरेर यो सबै तपाईँको दैव सन्जोग हामीले पायौँ हजुर। मैले सन्तान पाएँ।
कि त विजय शाही जस्तो
गुरुबाले साँच्चै हो त, गुरुबाले छोकना हेरेर जाँदै पो त।
हजुरसँग होइन भने त्यो कबड्डीको झाँक्रीले गरिदिने उपचार, त्यस्तै खालको उपचार गर्नुहुन्छ जस्तो लाग्यो मलाई।
है बहिनी, कति आउला छ यहाँ?
5वटा। यो फेरि चाहिँ कबड्डी फिल्म हो, कबड्डी फिल्मको झाँक्री त। ल खिर खाएर मजाले एकछिन लाएर सुत्नु, छोरा भइहाल्छ नि।
ल तिम्रो छोरै हुन्छ।
दुईमा
मान्छेलाई उल्लु बनाउनुको पनि सीमा हुन्छ नि। यो के हो र? पानी पनि रोकिदिनुहुन्छ अरे।
पानी परेको बेलामा तपाईँ आउनुहोस्, रोक भन्नुहोस्, म रोक्न सक्छु। अहिले साइन्सको जमाना, विज्ञानको जमाना।
पानी परेकोलाई रोक, तर मैले कता कता सुनेको चाहिँ सुनेको थिएँ धामी झाँक्रीले पानी परेकोलाई छुमन्त्र रोक्नै सक्छ, तर देखा चाहिँ छैन है फेरि।
त्यसको त कुरै नगर्नुहोस् क्या, त्यसको त मुखमै मुख दिनुभयो हजुरहरूले।
मुत्तै गरेको सपना यदि तपाईँले देख्नु भएको छ भने त्यसले तपाईँको घरमा धन आगमन।
अर्को धामी हो कि झाँक्री हो?
के भन्छन् हौ फेरि यतातिर फेरि हाम्रो के हो पण्डितजीले मुक्ति गरेको सपना देख्यो भने धन आकर्षण हुन्छ अरे। यस्तो सपना त मैले धेरै देखेँ जस्तो लाग्छ हौ, तर हुत्लो भाङ्गो केही भएन है फेरि।
चमत्कार हेर्नुहोस् त यहाँ। हेरेर
होइन यो साँच्चै हो त, यस्तोबाट थिचेर के हो त्यो चामलको गेडा जत्रो यत्रो निकालेर त यार। तर यो यस्तो चाहिँ असम्भवै होला हौ फेरि। मुखमा केही पहिले चामल राखेको थियो नत्र त्यसरी त कसरी चाहिँ निकाल्यो त यार।
कुरो चुसेर हड्डी निकाल्ने पाहाडामा के गरेको त्यो? पातमाथिबाट चुसेर हड्डी निकाल्ने।
होइन साँच्चै हो त। अब खोप्रामा पातमाथि त्यो उयो राखेको छ, अब चुसेर मुखबाट हड्डी निकाल्नु भने त हड्डी चाहिँ कहाँको निकाल्नु? यहाँको हड्डी त अलिक लामो लामो हुन्छ होइन र?
मान्छेलाई उल्लु बनाउनु पनि हुन्थ्यो नि यार। बाबाजी के भन्न चाहनुहुन्छ?
भतुवाको छोराछोरी, रानीका छोराछोरी पनि भनिदिन्छु। तपाईँ मुख सम्हालेर बोल्नुहोस् है।
अगाडि बाबा फेरि खतरा छ, ब्याज कि ब्याज भनिदिइहाल्छन्।
कसले दिनुहुँदैछ? उहाँले त बिर्सिनु भएको छैन होला।
रेखालाबा शानदार लाबा शानदार लाबा।
काला पारेर शानदार बाबा भन्ने चाहिँ यीशुको नाममा भन्ने चाहिँ एकदम भाइरल भएको थियो यो भिडियो। कहिलेतिरको हो, निकै पहिलाको भिडियो हो यो। यो भिडियो चाहिँ यीशुको नाममा, तपाईँलाई के यहाँ देखिरहेछ, यता आउनु, यीशुको नाममा, यीशुको नाममा।
भने अहिले आउनुहोस्, अहिले निको हुनुहुन्छ। कोही छ दुखिरहेछ? ल आउनुहोस् तपाईँ येशूको नाममा।
देखिरहेछ, आउनुहोस् तपाईँ।
दुखिरहेछ? येशूको नाममा यो दुखाइ हट।
येशूको नाममा दुखाइ हट भन्यो। अनि एकजना एउटा भिडियो बनाएर थियो क्या, यो भिडियो मलाई याद थियो, यीशुकै नाममा दोकानमा चाउचाउ किन्न जान्छ, अनि त्यो भाइले चाहिँ चाउचाउ किनेर चाहिँ मलाई चाहिँ मेरो नाममा लेखिदिनु है भन्छ। भाइ कसको नाममा भन्छ कि यीशुको नाममा भनिदिन्छ क्या। त्यो भिडियो पनि याद है मैले त्यो भिडियो हेरिरहेको थिएँ।
कम्मर दुखाइ दुखेको हटिजा, टाउको दुख्ने हात निको भइसक्यो येशूको नाममा।
हावा हो यो सबै।
साँच्चै भनेको मैले त्यत्तिकै
त्यही त अब यीशुले गर्दाखेरि अब टाउको देखेको यसरी रुमाल तारेर हटिजा हटिजा, खोइ अब हुन्छ कि बा, अब खोइ आफूलाई त थाहा छैन है यो विषय।
बाबाजी उहाँले चाहिँ के भन्न चाहनुहुन्छ? दुई शब्द चाहनुहुन्छ।
उहीले भन्ने के हो, उही भतुवा त हो, भतुवा कामै छैन।
पास्टर केशव आचार्य हुँ। दुखिरहेछ, कर्कराछ, बस्न गाह्रो छ भने आउनुहोस्, यहाँ रुमाल काफी छ।
दुनियाँ चोर गरेर चाहिँ आउनुहोस् यार, रुमाल काफी छ भन्छन् अब खै।
यसले एकचोटि तँ पारेको घरमा ब्रह्माण्ड घुमाइदिन्छौँ, ब्रह्माण्ड।
फर्मान्ड
केही पनि उखाड्नेवाला छैन।
तपाईँलाई अहिले लाज लाग्यो?
तपाईँको कुरा मेरो धान बराबर।
त्यसो जे पाए त्यही।
मेरो लागि बिहान हुन्छ कि त्यसो नबोल्नु न।
अनि किन त्यो?
आइडीमा त्यसै पनि प्रब्लम छ।
यहाँ को नि भाइ को फेरि?
अनि किन त्यस्तो लेखेको?
ओके, भिडियो चाहिँ पूर्ण रूपमा समाप्त भएको जानकारी गराउँछु म। भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। किन भन्दाखेरि म यस्तै यस्तै रमाइलो भिडियो लिएर आउने कोसिस गर्नेछु। राम्रो राम्रो इन्टरटेनिङ खालको चाहिँ कन्टेन्ट लिएर आउने कोसिस गर्नुहोस् है त। Thank you so much. Video हेर्नुभयो भने त रमाइलो लाग्यो भने यसो लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरौँ त लु, झ्याप्प लाएर।